बुधबार जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरणको घोषणा हुँदै थियो। तयारी अन्तिम चरणमा पुगिसकेको थियो। काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने घोषणा सभाका लागि नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति भइसकेको थियो। त्यही बीचमा एकाएक नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे। जिल्ला प्रहरी परिसर काठमाडौँबाट सादा पोसाकमा खटिएको टोलीले उनलाई नेपाल प्रज्ञा प्रतिष्ठानबाटै पक्राउ गरी दिल्ली बजार कारागार चलान गर्यो। पार्टी एकीकरण घोषणा सभाबाटै चौधरी पक्राउ परेपछि तातिएको राजनीतिक माहौल त्यतिबेला थप तात्यो जब उनलाई पक्राउका लागि सर्वोच्च अदालतबाट जारी गरिएको पत्र नै गलत भएको पत्ता लाग्यो र अदालतले उनलाई रिहाई गर्न अर्को पत्र काट्यो। न्यायिक निकायको सर्वोच्च संस्थाभित्रबाटै भएको यस्तो बलन्डरले रेशम चौधरी बुधबार केही घण्टा कारागार पुग्नु पर्यो। सर्वोच्च अदालतका मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टको एक पत्रले दिनभर न्याय र राजनीतिक क्षेत्र तरङ्गित बनायो। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकताको घोषणाको तयारी भइरहेको बेलामा एकाएक फैसला कार्यान्वयन गर्न भन्दै रेशमलाई पक्राउ गरेर कारागार चलान गर्न अदालतको पत्र पुगेको थियो। अदालतले चौधरीलाई पक्रन पत्राचार गरेको विषय न्यायाधीशहरूलाई नै थाहा थिएन। अदालत प्रशासन, मुख्य रजिस्ट्रार, रजिस्ट्रार सबैजना यसबारे बेखबर थिए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विदेश भ्रमणमा रहेका बेला अदालतबाट यस्तो पत्र प्रहरी समक्ष पुगेको थियो र प्रहरीले अदालतको फैसला कार्यान्वयन गर्न भन्दै तत्कालै सांसद चौधरीलाई पक्राउ गरेको थियो। तर पत्रमा उल्लेख गरिएको सर्वोच्चको फैसला सम्बन्धी मुद्दा रेशमको नभई रिगल ढकालको थियो। सो फैसला अनुसार ढकाल पक्राउ परेर यसअघि नै कारागार चलान भइसकेका थिए। रेशम विरुद्ध पनि उस्तै प्रकृतिको मुद्दा सर्वोच्चमा विचाराधीन छ। फैसला भइसकेको छैन। एकको मुद्दामा आएको फैसलाको आधारमा अर्को असम्बन्धित व्यक्ति पक्राउ परेको खुलेसँगै सर्वोच्च प्रशासनमा हङ्गामा भयो। त्यसपछि सर्वोच्चले सो पत्र अदालतको आधिकारिक होइन भन्दै कारागार चलान भइसकेका रेशमलाई छाड्न अर्को पत्र पठायो। पत्र काट्ने विष्टलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ सुरु गर्यो। विष्टको गतिविधि हेर्दा उनले यसअगाडि पनि यस्तै बलन्डर निम्त्याएको खुल्यो। उनी यसअगाडि कञ्चनपुर जिल्ला अदालतको निमित्त सरेस्तेदार हुँदा उटपट्याङ तर्क गरेर सार्वजनिक जग्गा सम्बन्धी परेको रिट दरपीठ गरेका थिए। उनले सार्वजनिक जग्गाबारे अदालतमा पुगेको रिटको विषयलाई मानव सूचकाङ्कसँग लगेर व्याख्या गरेका थिए। उनले रिट बोकेर आउने कामलाई जथाभावी सार्वजनिक सरोकारको न्युमा अदालतमा मुद्दा गर्दै जाने हो भने एक त सार्वजनिक शान्ति सुव्यवस्था खलबलिँदै जाने, अर्को सार्वजनिक सरोकारको नाउँमा समाजमा अदालतप्रति दुष्प्रभाव बढ्दै जाने र अदालत नै समस्याको कारक देखिने अवस्था देखिन गई अदालतप्रति नै जनविश्वास घट्न जाने देखिने भन्दै अपव्याख्या गरेका थिए। सार्वजनिक बाटोको दूषित दर्ता बदर गरी बाटो कायम गरी पाऊँ भन्ने मुद्दामा दरपीठको निर्णय गर्दा उनले सरकारी सार्वजनिक वा सामुदायिक जग्गा दर्ता गराउनेलाई मालपोत कार्यालयले जरिवाना गर्न सक्ने भए पनि कानुन व्यवसायीले अनदेखा गरी क्षेत्राधिकारमा समेत हस्तक्षेप गरी तल्लो अर्धन्यायिक निकायको क्षेत्राधिकारमा धावा बोली सो निकायमा कानुन बमोजिम समयमा मुद्दा निवेदन दर्ता गराई उपचार खोज्नु परेमा सो नगरी सोझै उपल्लो न्यायिक निकायमा आएको उल्लेख गरेका थिए। उनले यसलाई कानुन व्यवसायको विद्वताको कमजोरी भएको र अर्कोतर्फ समाजको सामाजिक संरचनाको रूपमा काम गर्ने कोर्ट अफ अफिसर्सको रूपमा काम गर्ने समाजको अग्रणी कहलिएको कानुन व्यवसायीले नै यसरी जथाभावी मुद्दा दर्ता गर्न ल्याउने, कानुनको अध्ययन नै नगरी मुद्दा निवेदनको मस्यौदाकार बन्ने अवस्थाले सुदूरपश्चिम प्रदेशको मानव सूचकाङ्क नै तल झर्ने क्रम जारी रहेको देखिएको भन्दै 2079 वैशाख 19मा दरपीठ गरिदिएका थिए। यसले विवाद बढ्दै गयो। उनको दरपीठको निर्णय विरुद्ध जिल्ला बार सक्रिय भएर कारबाहीको माग गरेको थियो। यसको प्रतिवादमा उनले अर्को 3 पन्ने विज्ञप्ति निकालेर बारलाई नै चुनौती दिएका थिए। त्यसमा सार्वजनिक बाटोको विषयलाई मानव सूचकाङ्कमा लगेर जोड्नुको कारण खुलाउँदै उनले मानव सूचकाङ्क खाना लगाउन मात्र पुगेर पढलेख गर्न जानेर कालो कोट पहिरेर गाडी चढेर घर बङ्गला भएर मात्रै माथि नहुने र मानव स्वभाव सकारात्मक छ कि छैन, अरूको हितको लागि कति काम गर्यो, निष्पक्ष रूपमा काम गर्न सक्यो कि सकेन, मानव हितमा कति काम गर्यो, विवादित कुरामा दुवै पक्षसँग राय लिएर आफ्नो धारणा बनायो कि एकपक्षीय भएर भन्ने पक्ष ख्याल गरेर मात्रै मानव सूचकाङ्कमा गयो कि झर्यो भन्ने निर्क्योल हुने तर्क गरेका थिए। उनै विष्टले सर्वोच्चमा पुग्दा पनि अर्को उस्तै बलन्डर गरिदिएका छन्, जसका कारण रेशम चौधरी पक्राउ परेर कारागार पुग्नु पर्यो। चौधरी त बुधबार नै रिहा भइसकेका छन्।
तर यो पत्र प्रकरणले सर्वोच्च अदालतप्रति आलोचनाको तारो सोझिएको छ। यसैबीच अनधिकृत पत्र लेख्ने शाखा अधिकृत महिमामान सिंह विष्ट पक्राउ परेका छन्। सर्वोच्च अदालतका तर्फबाट आफ्नै हस्ताक्षरमा प्रहरीलाई पत्र लेखेर सांसद रेशम चौधरीलाई थुनाएको केही घण्टामै सर्वोच्चका कर्मचारी विष्ट पक्राउ परेका हुन्। दार्चुलामा जन्मेका विष्ट कञ्चनपुर, नुवाकोट, हेटौँडा आदि स्थानमा न्याय सेवामा काम गरेपछि सर्वोच्च अदालतमा आइपुगेका हुन्। उनी 2072 साल जेठ 14 गते न्याय सेवामा प्रवेश गरेका हुन्। 4 वर्ष अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षका सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको र भोलिपल्ट आम माफी दिएको समाचार सेयर गर्दै विष्टले आफ्नो फेसबुक स्ट्याटसमा केपी शर्मा ओलीलाई महाराज धीराजको संज्ञा दिएर गाली गरेका थिए। यस्तै स्थानीय चुनावका बेला उनले बालेन्द्र शाह, हर्क साङपाङ र गोपाल हमालको समर्थन गर्दै काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठूला पार्टीहरूलाई गाली गरेका थिए। विष्ट दलका नेतालाई मात्र होइन, न्याय क्षेत्रकै कर्मचारी र वकिलहरूलाई पनि गाली गर्न माहिर थिए। उनले सामाजिक सञ्जालमा न्यायपालिकामा जकटिएर रहेको ढोङ्गी प्रथा शीर्षकमा यस्तो स्ट्याटस समेत लेखेका थिए। कञ्चनपुर जिल्ला अदालतको तहसिलदार शाखामा काम गर्दा विष्ट र नेपाल बारबीच विवाद चर्केको थियो। पत्र लेख्ने र विज्ञप्ति जारी गर्न माहिर विष्टले त्यसबेला नेपाल बारका सदस्यहरूलाई गाली गलौजको भाषासहित विज्ञप्ति निकालेका थिए। यस्तै जिल्ला अदालत नुवाकोटमा पनि विष्टले सेरेस्तेदारको रूपमा काम गरेका थिए। त्यहाँ पनि उनको न्यायाधीश लोकजङ शाहसँग विवाद भएको थियो। अदालती सेवामा प्रवेश गर्नुअघि विष्ट नायब सुब्बाका रूपमा सिन्धुपाल्चोकको एउटा गाउँ विकास समितिमा सचिव थिए। सोही क्रममा गाविसका अध्यक्षसँग उनको विवाद भयो। विवाद बढेपछि विष्टले गाविस अध्यक्षलाई नै सरुवा गरिदिन्छु भनी धम्की दिएको चर्चा सर्वोच्च अदालतमा अझै चल्ने गर्दछ। पछि ती गाविस अध्यक्ष डराएर सरुवा गराउन मिल्छ र भन्दै जिल्ला विकास समितिसम्म पुगेको चर्चा छ। विगतदेखि नै विवादित पृष्ठभूमिका विष्टले पछिल्लो पटक सर्वोच्च अदालतलाई नै बदनाम गराएका छन्।